अनलाइन सोफा सेन्टरका मालिक यज्ञ रावलले गरे डोटीको सरकारी विद्यालयलाई 1 लाख बराबरको फर्निचर सामग्री सहयोग। सुदूरपश्चिममा चर्चित अनलाइन सोफा सेन्टरका मालिक यज्ञ रावलले डोटी जिल्ला लाटामाण्डौ माध्यमिक विद्यालय सरकारी विद्यालयलाई करिब 1 लाख रुपियाँ बराबरको फर्निचर सामग्री सहयोग गरेका छन्। व्यवसायसँगै सामाजिक सेवामा पनि सक्रिय रहेका रावल आफू अध्ययन गरेको दुर्गम जिल्ला डोटीमा रहेको लाटामाण्डौ माध्यमिक विद्यालयको अवस्था कमजोर देखेपछि सहयोग गर्ने निर्णय गरेका हुन्। रावलले विद्यालयका प्रधानाध्यापक रमेश भट्टलाई आफ्नै फर्निचर पसल अतरिया अनलाइन सोफामा बोलाई आवश्यक टेबल, कुर्सी, दराज, सोफा लगायतका फर्निचर सामग्री हस्तान्तरण गरेका छन्। विद्यालयलाई फर्निचर प्राप्त भएपछि प्रधानाध्यापक भट्टले अतरिया अनलाइन सोफा र सहयोगी मनका धनी यज्ञ रावलप्रति आभार व्यक्त गरेका छन्। दाजु, स्वागत छ हजुरलाई।
एकदमै धन्यवाद मेरो प्यारी दीक्षा बहिनी हजुरलाई।
तपाईँले आज सहयोग गर्दै हुनुहुन्छ होइन?
हजुर, एकदमै म पढेको अनि भनौँ न मेरो हजुरबुवाले स्थापना गरिदिनु भएको एउटा स्कुल थियो, जो डोटीको एउटा विकट बस्ती भनौँ, भौगोलिक हिसाबले त विकट होइन तर त्यहाँको मान्छेले विकट बनाएको बस्ती हो।
हजुर,
त्यो ठाउँ मेरो जन्मभूमि भएको भएर उहाँ सरले अस्ति भनौँ न, सर यस्तो यस्तो छ हाम्रो अवस्था भन्ने कुरो गर्नुभयो, अनि त्यही भएर
तपाईँ त्यो स्कुलमा जानुभयो कि भएन? त्यसपछि पहिला तपाईँ बाल्यकाल त त्यही पढ्नुभयो, त्यसपछि जानुभयो कि भएन?
होइन म जाने त्यसरी जान त गएँ, तर त्यस्तै स्कुल अवलोकन गर्ने मौका पाएको थिएन, जान त गएँ।
समस्या सरले दर्शाइसकेपछि तपाईँलाई माया लाग्यो?
हो, एकदमै माया लाग्यो। म पढेको ठाउँ मेरो जन्मभूमि, त्यो ठाउँमा राम्रो हुनुपर्छ, सरहरूलाई पढाउने इन्भाइरोमेन्ट हुनुपर्छ, बच्चाहरूलाई पढ्ने इन्भाइरोमेन्ट हुनुपर्छ, त्यहाँको बसाइ त्यहीँ रोकिनुपर्छ, बसाइ सर्नु हुँदैन।
हजुर।
त्यो ठाउँ हाम्रो जन्मभूमि हो, त्यो स्वर्ग जस्तो छ, त्यो ठाउँको रक्षा गर्नुपर्छ भन्ने हेतुले दियो मैले।
के के सहयोग गर्दै हुनुहुन्छ?
स्कुललाई चाहिने सामान्य फर्निचरहरू जस्तै सोफा एक सेट, अनि टेबलहरू, अफिस टेबल दुईवटा, अफिस दराज एउटा, अनि एउटा रोस्टम गरेर करिब करिब चाहन्छन् 80,000 1 लाखसम्मको सामान हामीले
हजुर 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 हजुर। ए, सहयोग गर्दै हुनुहुन्छ।
लाटामाण्डौ माध्यमिक होइन सर?
हजुर, हजुरको सर परिचय नाम, हजुरको परिचय।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, अझ जसले यो मिडिया हेरिराख्नु भएको छ।
हजुर
म लाटामाण्डौ माध्यमिक विद्यालयको प्रधानाध्यापक रमेश प्रसाद भट्ट र हाम्रो आदरणीय यज्ञ रावलज्यूले पढ्नु भएको, उहाँले अक्षर आरम्भ गरेको, उहाँले अब पढ्दै खेल्दै त्यो माटोमा मटेरको घर बनाउँदै बालापन व्यतीत गरेको त्यो विद्यालयको नेतृत्व अहिले मैले गरिरहेको छु।
हजुर हजुर।
हजुर,
जस्तो अब यो जस्तै अब अनलाइन सोफा सेन्टरबाट केही सहयोग विद्यालयले पाउँदैछ?
अवश्य पनि आदरणीय राहुलजी अत्यन्तै मनकारी, उहाँको चाहिँ त्यो अभिप्राय, उहाँको त्यो इन्टेन्सन छ।
हजुर।
त्यस कारणले गर्दा अस्ति नै सर त्यो स्कुलसँग मेरो हजुरबुवाको हिस्ट्री छ, उहाँले एउटा शब्द भन्नुभएको थियो, त्यो झोला होइन,
हजुर, पिठ्यूमा ल्याएर राखेको स्कुल हो त्यो मेरो बाजेले, जो त्यो स्कुल सर, जो स्कुलको सरप्रवाह हुनुहुन्छ मेरो हजुरबुवा, यानि कि आजभन्दा 2 युग अगाडिको कुरा, त्यतिखेर शिक्षित हुनुहुन्थ्यो त्यो ठाउँमा मेरो हजुरबुवा, उहाँले ल्याएर स्थापना गरिदिएको स्कुल भएर।
त्यस्तो।